एउटा आदिवासीको छोरालाई नेतृत्वमा लाँदा के हुँदो रहेछ सारा जनताले जगजाहेर देखे हैन। र त्यो यहाँ बाहुनवादको अन्त्य हुनुपर्ने। आदिवासी जनजाति 37% छ हजुर, बाहुनको झोला बोकेपछि हुने यही हो। एउटा आदिवासी जनजातिको छोराले नेपाली जनतालाई उज्यालोको ज्योति दिएको थियो। अब तपाईँले लोड सेडिङको तपाईँको तालिका हेर्नलाई तयार भए हुन्छ। लोड सेडिङ गराएपछि के हुन्छ भने तपाईँका यी ब्याट्रीहरू बिक्री हुन्छन्, बिचौलिया तस्करहरू मोटाउँछन्। यिनीहरूले अरबौँ अरब रुपियाँ पैसा लिएर यो चाहिँ कुलमानलाई हटाएको छ। यसले त्यसमा विद्रोह जन्मायो, राजावादीको आन्दोलनलाई थप ऊर्जा मिल्यो। कुलमान घिसिङलाई उनीहरूले राख्दैन। किन राख्दैन भने कुलमान घिसिङलाई हटाउने बित्तिकै त्यहाँ करोडौँको चलखेल छ र केपी शर्मा ओलीको सालोलाई नियुक्ति गरिसकेको अवस्था हो। नेपालमा कम्युनिस्ट छैन, बाउको श्राद्ध गरेर आमाको श्राद्ध गरेर अनि चाहिँ तपाईँको टिका पुछेर मलाई कम्युनिस्टको लेक्चर दिन आउँछ।
सर स्वागत छ तपाईँलाई।
हस्, नमस्कार, धन्यवाद।
अब तपाईँ लामो समयदेखि नेपालको राजनीतिक इतिहास बुझ्नुहुन्छ होइन, इतिहासलाई निहाल्दै आउनुभएको छ। हिजो मात्रै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई चाहिँ मन्त्री परिषदबाट निर्णय गरेर हटाइयो होइन। त्यहाँ प्रवक्ताले समेत कसले भन्यो भन्ने खालको हामीलाई त थाहा छैन भन्ने खालको समाचार दिइयो, तर भित्री रूपमा कुलमानलाई हटाइएको समाचार पहिले बाहिरिसकेको अवस्था थियो। यो विषयलाई कसरी लिनु भएको छ?
अब प्रश्नको लागि धन्यवाद यहाँलाई है। अब मैले केही कुरा जानकार त त्यस्तो म होइन, तर मैले बुझे जानेको कुरा हो चाहिँ के भन्दा एउटा आदिवासी जनजातिको छोराले नेपाली जनतालाई उज्यालोको ज्योति दिएको थियो। अब तपाईँले लोड सेडिङको तपाईँको तालिका हेर्नलाई तयार भए हुन्छ। अब यिनीहरूले लोड सेडिङ गराउँछ। लोड सेडिङ गराएपछि के हुन्छ भने तपाईँका यी ब्याट्रीहरू बिक्री हुन्छन्, बिचौलिया तस्करहरू मोटाउँछन्। र तपाईँको हिजो मैले अन्तर्वार्ता दिइराखेको थिएँ, करिब 2 घन्टा अगाडि नै कुलमान घिसिङलाई राख्ने किन? अहिले पनि तपाईँको मिडिया मार्फत म के भन्छु भने कुलमान घिसिङलाई उनीहरूले राख्दैन। किन राख्दैन भने कुलमान घिसिङलाई हटाउने बित्तिकै त्यहाँ करोडौँको चलखेल छ र केपी शर्मा ओलीको सालोलाई नियुक्ति गरिसकेको अवस्था हो। बुझ्नुभयो कि भन्न?
उहाँ केपी शर्मा ओलीको सालो नै हो त?
हो। अब हरेक नाता लाउनु आफ्नै सालो त होइन,
आफ्नै साला हो? सालो पर्ने है।
अब त्यो नाता लाउँदै जान्छन् होइन। अब त्यो यिनीहरूले पहिल्यै कमिसन खाइसकेको छ, पहिल्यै पहिला हटाउने भन्दा पहिला नै उसलाई कमिसन खाएको है।
उहाँले त भर्खरै समाचार आएको छ कि उहाँले चाहिँ मलाई चाहिँ वर्तमान सरकारले न्याय दियो, धन्यवाद सरकार भनेर चाहिँ धन्यवाद दिनुभएको छ अहिले नियुक्ति हुने बित्तिकै।
ठिक छ, ठिक छ, ठिक छ। तपाईँको कुलमान घिसिङलाई हटाउनु भनेको देशमा द्वन्द्व चर्काउनु हो, राजावादीको आन्दोलनलाई थप
अब उहाँले पनि अब यो लोडसेडिङ हुँदैन भन्नुभएको छ अहिले वर्तमान।
कसले भने? अहिले आउनेले गरे हो त्यो।
हजुर,
अहिले आउनेले त पहिल्यै लोड सेडिङ गराएको त्यसले त। त्यो जुन के नाम छ, के शाक्य, हजुर हितेन्द्र शाक्य भन्ने मान्छेले पहिला लोड सेडिङ गराउने मान्छे नै त्यही हो, लोड सेडिङ गराउने मान्छे नै त्यही हो।
हितेन्द्र शाक्य, हितेन्द्र शाक्य।
तपाईँको यो लैनचौरको जग्गा कब्जा गरेर भाडा नतिर्ने मान्छे दीपक खड्का हो, बुझ्नुभयो?
तर उहाँलाई त के कारवाही नै हुँदैन दीपक खड्कालाई चाहिँ, यो चाहिँ कसरी सम्भव छ?
कारबाही अब जनताले गर्छन् हेर्नुहोस् त्यो मान्छेलाई, जो मान्छेले तपाईँको सरकारी जग्गा भाडामा लिएर 5 करोडभन्दा माथि चाहिँ भाडा तिरेको छैन, सस्तोमा भाडामा लिने, महँगोमा भाडामा चाहिँ लगाउने र आफू जग्गा हडप्ने यस्तो खालको गद्दारहरूको हातमा देश पर्यो र तपाईँ हामीले गरेको आन्दोलनहरू सबै तुइए र अहिले चाहिँ जनताहरू आक्रान्त भएको छन्। मध्यम वर्गको व्यापारी, निम्न वर्गको व्यापारी र तपाईँको नेपाली जनमानसमा चाहिँ एउटा इगोको रूपमा नै राजनीतिक दलहरू निस्के। अब हो कुरा के भने तपाईँको फ्रस्ट्रेसनको पराकाष्ठा पनि अब उत्तेजनामा पुग्नेछ र कुलमान घिसिङ सर्वोच्च जानेछन् र कुलमान घिसिङले नै यो मुद्दा जित्नेछन्। अब उनको अवधि कति छ, के कति छ थाहा छैन। अब 1-2-3 महिना बाँकी थियो, हटाउनु हुँदैन त्यो सरकारले है, अब हटाउनु नहुने।
असार 26 गतेसम्म अरे उहाँको।
अब कमिसनको खेल छ, यो सरकार कहिलेसम्म जान्छ होइन। अब कुलमान घिसिङ त सर्वोच्च अदालत जान्छन् नि होइन, जस्तो जानु पर्यो नि हजुर।
उहाँ कन्फर्म जान्छ त।
एउटा आदिवासीको छोरालाई नेतृत्वमा लाँदा के हुँदो रहेछ सारा जनताले जगजाहेर देखे होइन। र त्यो यहाँ बाहुनवादको अन्त्य हुनुपर्ने, शाक्य भनेको नि बाहुन हो हेर्नुहोस्, बुझ्नुभयो। अब केपी शर्मा ओलीको सालो कसको कालो के त्यतातिर नजाउँ, यो बाहुनवादको अन्त्य हुनु पर्यो है।
उहाँले त पहिला नियुक्ति पाएकै हो नि, होइन?
नियुक्ति गरेपछि पाउने हो नि हजुर होइन।
पहिला नियुक्ति पाएर फेरि
अब यहाँ करोडौँको चलखेल भएको छ, यिनीहरूले पहिल्यै कमिसन खाएको छ, पहिल्यै त्यो नियुक्ति गर्दै कमिसन खाएको छ।
भनेपछि फेरि देशमा लोडसेडिङ आउँछ।
लोडसेडिङ आउँछ हजुर, त्यो तालिकामा तपाईँ तयार भएर बसे हुन्छ। अब तपाईँको क्यामेरा चल्ने छैन, हेर्दै जानुहोस् न, हेर्दै जानुहोस्, तपाईँ हेर्दै जानुहोस्।
भनेपछि नेपाली जनताले फेरि लोडसेडिङ भोग्नुपर्छ।
तपाईँको नेपाली काङ्ग्रेसको उपल्लो तहका मान्छेहरू नै यो कुलमान सिंहलाई किन हटाएको थाहा छैन भन्ने अवस्थामा पुगिसकेका छन्।
त्यही त नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले समेत हामीलाई यस सम्बन्धी कुनै जानकारी छैन, यो चाहिँ गलत निर्णय हो भनेर भनिरहनु भएको छ।
नेपालमा कम्युनिस्ट छैन, बाउको श्राद्ध गरेर आमाको श्राद्ध गरेर अनि चाहिँ तपाईँको टिका पुछेर मलाई कम्युनिस्टको लेक्चर दिन आउँछ भने बुझ्नुभयो, भाष्यमा बुझ्नुहोस्। जो कम्युनिस्ट छ नि नेपालमा कम्युनिस्ट छैन।
अहिले कम्युनिस्ट र काङ्ग्रेसको विषय नगरौँ न। अहिले यो जुन खालको अहिलेको सरकारको रवैया छ, यसलाई कसरी लिनुहुन्छ?
अनि यो कसले हटाएको? यो कम्युनिस्टले हटाएको होइन, यो कम्युनिस्टले हटाएको हो नि। यो अनि अहिले सरकार कसको छ त? सरकार त कम्युनिस्टको छ नि।
नेकपा एमालेको।
अनि ऊ कम्युनिस्ट होइन त, ऊ कम्युनिस्ट होला नि। कम्युनिस्टले त देशलाई, कम्युनिस्टको सिद्धान्त भनेको के हो भने काङ्ग्रेसले के गर्छ तपाईँ नजान्नुहोस्, उनीहरूको पुँजीपति व्यवस्था हो। कम्युनिस्टको व्यवस्था भनेको एज अ होल राजनीति गर्ने मान्छे भनेको के हुनु पर्दथ्यो भने तपाईँको जस्तो म छु कि हजुर, राजनीति मैले गर्ने हो, राजनीति कर्मचारीले गर्ने होइन। पिल्सिङ सरकारी अफिसको पिल्सिङ थापेर गोजा हालेर राजा आऊ देश बचाऊ भन्ने खालको मान्छे पनि छन् यहाँ होइन। तपाईँको यो कुलमान घिसिङको ऊ आदिवासी जनजातिको छोरै भएर हटाइएको हो। तपाईँले यहाँ 37% नेपालमा आदिवासी जनजाति छ, 37% आदिवासी जनजातिले अब पार्टी खोलेर बाहुनको झोला बोक्नु भएन भन्ने भनाइ हो मेरो हजुर।
त्यस्तै अब यो जुन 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 टाइममा वर्तमान प्रधानमन्त्री केपी ओलीको चाहिँ सत्ता आउँछ त्यति नै खेर चाहिँ कुलमानलाई हटाउने चर्चा चलिरहन्थ्यो, अहिले त हटाइ पनि सक्यो होइन। यो खास केपी ओली र कुलमानको बिचको यो दुश्मनी चाहिँ के रहेछ बुझ्नु भएको छ?
केपी ओली र कुलमानको दुश्मनी त होइन यो त्यहाँसम्म तपाईँ पुग्नुहुन्न। मैले त बुझ्नुपर्दा राष्ट्रिय स्तर र एज अ होल नेपाली पिपुल्सको तर्फबाट चाहिँ मैले आवाज बुलन्द गर्नुपर्छ। तपाईँको कुलमान घिसिङ भनेको रामेछाप जिल्लाको एउटा दुर्गम गाउँमा जन्मिएको मान्छे हो र त्यो गाउँबाट आएर नेपाली जनतालाई उज्यालोको ज्योति दिएको थियो। तपाईँको बकौता उठाउने विषयबाट नै सुरुवात भएको हो क्या यो जुन बकौता छ, उद्योगहरूले नतिरेको बकौता थियो, त्यो त्यहाँबाट नै सुरुवात भएको हो। प्रचण्डले नियुक्ति गरेको हो, जनार्दन शर्मा ऊर्जा मन्त्री भएको हो। यो उज्यालोको जुन गुण
त्यही त, ती कुरा त सबैले थाहा पाइसकेका छन्।
कहाँ थाहा छ हजुर?
केपी ओलीले प्रधानमन्त्री केपी ओलीले कुलमानलाई मन नपराउनुको कारण चाहिँ के हो?
यहाँ अरबौँको चलखेल छ, अरबौँको, करोडको होइन, अरबौँ अरब रुपियाँको चलखेल छ। जस्तो चाइनिज ब्याट्री भयो, भारतीय ब्याट्रीहरू भए, यी बिक्री भएका छैनन् तपाईँको होइन। यो लोडसेडिङ गराउँछ अब यिनीहरूले, त्यो हुने बित्तिकै ती भारतीय ती ब्याट्रीहरू भए, ती ब्याट्रीबाट चल्ने अब ती यी पनि तपाईँहरूका अब भोलि किन्नुपर्ने हुन्छ, तपाईँले त्यो तालिका आउँदैछ त्यसमा किन्नु पर्यो होइन।
एक्स्ट्रा भयो भने ब्याट्री किन्नु पऱ्यो होइन?
अनि यो व्यापारी 8-10 जना व्यापारीको हातमा देश परेको हुँदा चाहिँ तपाईँको पैसाको चलखेल भयो। पैसाको चलखेल भएपछि कुलमान घिसिङ त एउटा तामाङको छोरो होइन, त्यो बाहुन भए हटाउन सक्दैन थियो, चलखेल भएको छ यहाँ हो।
भनेपछि अरबौँको चलखेल भइरहेछ होइन?
भनेपछि कुलमान घिसिङले यसरी जुन खालको उहाँले स्ट्यान्ड लिनु भएको छ होइन, यो बख्यौता उठाएरै छाड्ने भन्ने, त्यही कारणले उहाँले हटाइयो।
हजुर हो, अब
अब ती उद्योगीहरूले चाहिँ यी बक्यौता तिर्दैनन्,
तिर्दैन, तिर्दैन।
अब नेतालाई लगेर दिए भयो,
उसले नेतालाई तिर्छ, विद्युत कर्पोरेसनको मा जम्मा गर्दैन। यो तपाईँ लेखेर राख्नुहोस् यो।
त्यो ढुक्क भयो हुने भयो।
अब तपाईँ त लोड सेडिङको तालिकामा आउनुहोस् कहिले हुन्छ भनेर।
कुन आधारलाई टेकेर भन्नुहुन्छ तपाईँ यसरी ढुक्कका साथ?
होइन, त्यो हामीले देखे भोगे जाने अनुसारकै थाहा छ त। यिनीहरूले अरबौँ अरब रुपियाँ पैसा लिएर यो चाहिँ कुलमानलाई हटाएको छ। यसले त्यसमा विद्रोह जन्मायो, राजावादीको आन्दोलनलाई थप ऊर्जा मिल्यो, बुझ्नुभयो? राजावादी छ नि जो जो होइन, उनीहरूलाई ऊर्जा मिल्यो। त्यसो हुँदा अब कुलमान घिसिङलाई म पार्टी खोलेर होइन, मेरो हाम्रो कम्युनिस्ट पार्टी नेपाल पनि होइन, उहाँलाई सल्लाह सुझाव हो, पार्टी खोलेर अगाडि बढ्नुहोस्। आदिवासी जनजातिको छुट्टै पार्टी हुनु पर्यो। आदिवासी जनजाति 37% छ हजुर, बाहुनको झोला बोकेपछि हुने यही हो। आदिवासी जनजाति पनि नेतृत्व गर्न सक्छ। आदिवासी जनजातिले चाहिँ तपाईँको अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, संहितासहितको संविधान, बुझ्नुभयो, पूर्ण निर्वाचन प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, कार्यकारी राष्ट्रपति र प्रधानमन्त्री चाहिँ जनताले चुन्न पाउने व्यवस्था हुनु पर्यो।
भनेपछि अहिलेको वर्तमान जो नयाँ नियुक्त पाउनु भएको छ हितेन्द्र शाक्य, उहाँमाथि तपाईँको विश्वास छैन?
हो, होइन, त्यो त ठग हो हजुर, 100मा 100 ठग हो। यिनीहरू ठगी गरिरहेका छन्, देशलाई, जनतालाई ठगी गरिरहेका छन्। थप ठगीमा पर्ने भयो जनता। कडाभन्दा कडा आन्दोलन र विद्रोह हुँदैछ अब नेपालमा।
तपाईँ पनि हाम्रो कम्युनिस्ट पार्टी नेपालका संयोजक हुनुहुन्छ होइन, तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ, तपाईँको पार्टीले के गर्दै हुन्छ?
म अहिले जाउँला, अहिले जाउँला, जाने अहिले जाने हो नि। हामी विरोध गर्छौँ, संहिताको विरोध होइन, होइन। म त यो देशमा तपाईँको दोस्रो पञ्चायती व्यवस्था हो भन्छु होइन, नेपालमा संविधान छैन भन्छु होइन।
यसलाई
दोस्रो पञ्चायती व्यवस्थाको अर्को स्वरूप छ। जस्तै उदाहरण तपाईँको लागि, पहिला 5 विकास क्षेत्र थियो, बडा हाकिमले चलाउँथ्यो, अहिले 7 विकास क्षेत्र छ, मुख्यमन्त्रीले चलाउँछ। उदाहरण त्यही हो।
भनेपछि यो जुन खालको अहिलेको जुन अवस्था सिर्जना भयो, अब यसले राजावादीहरूलाई समेत ऊर्जा पुर्यायो।
टेवा पुर्यायो ऊर्जा।
राजा आउने सम्भावना कति देख्नुहुन्छ?
राजा चाहिँ तपाईँको देशमा तपाईँको नेपालमा राजा ल्याउनलाई कसले ल्याइदिने राजा, यो कुरा गौण छ। हिजो पो राजाको हातमा थियो, राजा एक्लै थिए होइन, राजाले जनताको नासो जनतालाई फिर्ता दिन्छु भने अब अहिले कसले केपी शर्माले फिर्ता दिन मिल्छ? प्रचण्डले फिर्ता दिन मिल्छ?
जनताले आउने रे। अस्ति अस्ति एयरपोर्टमा देख्नु भएन जनलहर तपाईँले?
शेरबहादुरले फिर्ता दिन मिल्छ? त्यस्तो जनलहर उनीहरू स्वागत गर्न गएको, त्यहाँबाट आत्तिहाल्नु पर्दैन। राजा नै आउने भन्ने कुरा चाहिँ म चाहिँ पत्याउँदिनँ है, म पत्याउँदिनँ, पत्याउँदिनँ, पत्याउँदिनँ। यो कुरा तपाईँ लेखेर राख्नुहोस्। यो नेपालमा राजा आउने भनेको अब तपाईँको राजा ज्ञानेन्द्र अहिले छन् नि, राजा आउनै पर्दैन, यहीँ छन् राजा। 2047 सालको संविधानमा त्यसमा अर्कोचोटि जाउँ है।
नारायण हिटीमा ल्याउने रे क्या, नारायण हिटीमा।
म यहाँ भन्ने एउटा कुरा तपाईँलाई के भनौँ भने धारा 83 देखि 108सम्म, धारा 83 देखि 108सम्म दुई सदात्मक सङ्घीय व्यवस्था हुनेछ, जुन 2047 सालकै स्वरूपको हुनेछ भनेर लिखित छ। 2072 सालभन्दा अगाडिको टिप्पणी भने मैले है, त्यस्तो टिप्पणी उठाउने यस्ता गद्दा संविधान बनाउनेहरूले जनतालाई भ्रम छरेर होइन, 2047 सालमा त राजा छ नि हजुर, त्यही संविधानमा टेकेर चाहिँ 2047 त्यो धारा 83 देखि 108 सम्मको जुन संविधान 72 सालभन्दा अगाडिको संविधानलाई टेकेर केपी शर्माले दुईचोटि संसद विघटन गरिदिनु भयो। तपाईँहरू सबैलाई हामीलाई थाहा छ हो कि भन्नुहोस् त होइन? त नेपालमा संविधान छ कि छैन भन्नु त? छ कि छैन?
संविधान छ नि, संविधान 2072 छ नि,
कहाँ छ संविधान?
संविधान किताब देख्नु भएको छैन तपाईँले?
किताब देखेर हुँदैन नि।
अनि तिनै संविधान कानुन ऐन कानुन बन्ने होइन,
संविधान भनेको के हो थाहा छ? भन्नुहोस् के हो?
मेरुदण्ड हो देशको ऐन कानुन हो, मूल कानुन हो।
होइन नि हजुर, संविधान भनेको देशको मूल कानुन। तपाईँको घरको आँगनमा संहिताको रेखा कोरिँदैछ, तपाईँले त्यो संविधान पढ्न पाउनु पर्छ। तपाईँले संविधान पढ्नुभयो? मैले त पढिनँ, मलाई त थाहा छैन। मलाई थाहै नभइकन मसँग मेरो कानुन ममाथि लाद्न पाइन्छ?
होइन, त्यो संविधानको विषयमा हामी छलफल गरौँ ल।
जनतालाई थाहा हुनुपर्छ।
अहिले चाहिँ जस्तै जब दीपक खड्का ऊर्जा मन्त्री बन्नुभयो तबदेखि चाहिँ कुलमानलाई चाहिँ अलिक उहाँहरूले चाहिँ गरे गर्नुभयो।
त्यो दलालहरू, त्यो दलालको कुरै नगर्नु, दलालको कुरै नगर्नुहोस्।
उहाँको विरुद्धमा चाहिँ अख्तियारमा समेत मुद्दा परेको छ, तर उहाँलाई केही कारवाही नहुनु कारण चाहिँ के हो?
दीपक खड्का भन्ने चाहिँ अख्तियारमा म सबैभन्दा भ्रष्ट मान्छे त्यही हो, सबैभन्दा भ्रष्ट मान्छे नै त्यो दीपक खड्का भन्ने मान्छे हो, बुझ्नुभयो? उसलाई त अख्तियारमा मुद्दा परेको छ नि, मुद्दा परेको मान्छे कारवाही हुँदैन उसलाई।
खै त उहाँलाई कारवाही हुँदैन नि त। के छ उहाँको पावर, के छ उहाँले कारवाही नहुनु कारण के हो?
शेरबहादुर दाजु छन् उसको, भाउजू र दाजु छन्।
भाउजू र दाजुले जोगाइरहेछ,
हो हो
त्यति हो, भित्री कुरा त्यति हो।
हो हो, भित्री कुरा त्यति। अहिले देशको साँचो आर्जु राणाको हातमा छ, देशको साँचो।
जबसम्म हजुर
ठुला ठुला क्रान्तिहरू यहाँ सब तुइएका छन् आइमाईले गर्दा, बुझ्नुभयो? महिलाले गर्दा ठुला ठुला देशका क्रान्तिहरू तुइएका छन्। तपाईँलाई थाहा छ महेन्द्र राजाको र बिपीको गर्लफ्रेन्ड एउटै, त्यस कारणले चाहिँ राजा महेन्द्रले चाहिँ तपाईँको बिपीलाई जेल हालेको इतिहास छ, लिखित पाइन्छ। त्यो अलिक पुरानो पुरानो मान्छेलाई सोध्नुहोस्, अहिलेको ठेट्नलाई के थाहा? राजा आऊ देश बचाऊ भन्छ, पिल्सिङ बुझेर अनि सिपाहीहरू राजा आऊ देश बचाऊ भन्छ। त्यस्तोले राजा ल्याउँछ खाएर होइन।
भत्ता, संसदको भत्ता खाएर होइन।
अब यहाँ तपाईँहरू कति उसमा हुनुहुन्छ थाहा छ? यहाँ धेरैजना अन्तर्वार्ता लिन आउँछन्, तपाईँहरूको हेर्छु म, न ताल न सुर है को अन्तर्वार्ता दिइरहेको देख्छु म, न बोल्ने ढङ्ग न रङ्ग, इतिहास पनि कोट्याउनुपर्छ। ल हेर्नुहोस् है, यहाँ सुन्नुहोस्, नारायण हिटी, हिटी भने के? हिटी भने के तपाईँहरू कसैलाई थाहा छ? थाहा छैन नि। हिटी भनेको धार हो, नेवारी भाषामा हिटी भनेको धार हो है। नारायण भनेको त्यहाँ चतुर्भुज नारायणको देवता छ त्यहाँ दरबारभित्र, त्यो त नेवारको पानी खाने धारो रहेछ नि। अनि कसरी पो राजा पृथ्वीनारायण शाहको? अर्को कुरा है, उसले लुट्यो, लुट्यो, राज्यले लुट्यो, नेवारको सम्पत्ति लुट्यो, तामाङको सम्पत्ति लुट्यो, बुझ्नुभयो?
दरबार कसरी भयो भन्ने कुरा हो।
कसले लुट्यो?
राजाले।
राजाले लुट्यो, एक रुपियाँ नदिकन लुट्यो होइन। उयो तपाईँको यो भद्रकालीको त्यो छैन, भद्रकाली तलतिर त्यहाँ टनक्कै काउली खेती थियो होइन, अहिलेको पेट्रोल पम्प राखेको ठाउँमा पनि टनक्कै काउली खेती थियो, त्यो पनि लुट्यो सेनाले है। अनि उसको राजाका सेना लगाएर आएको, शाही सेना लगाएर राख्यो, बुझ्नुभयो? यसो हुँदा तपाईँ हामी नेपाली जनता, आदिवासी जनताको हो, आदिवासी जो भनिन्छ राज्यको तर्फबाट, तपाईँको यो चाहिँ के हुनु पर्यो भने अब आदिवासी जनता पनि राजनीति गर्न सक्छन् है भन्ने बुझेर पार्टी खोलेर होइन, यो म मेरो कुरा प्रश्न छ, छेत्री बाहुनको पार्टीमा लाग्नु भएन।
उहाँ त माओवादी निकट भन्ने कुरा हो।
माओवादी निकट भने आफै पार्टी खोल्न सुझाव दिन्छु म त कुलमान घिसिङलाई, मेरो कुरा क्लियर छ।
ओके, आइदिनु भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि मौका दिनुभयो, अवसर दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।